नमस्कार, हामी अहिले जैसी देवलबाट बसन्तपुर जानेछौँ। बाटोमा कस्तो देखिन्छ हजुरहरूलाई देखाउँदै जानेछौँ।
बाटोमा। And you all are enjoying my
Vlog.
Yeah.
Shri Lakhe Aju. Hope that you all are in your best of health.
Yes.
पछाडि गाडी बज्यो। नौतल्ले दरबार, नौतल्ले दरबार बिर्सेँ क्या, त्यसपछि आएन मलाई।
आउनुहोस् आउनुहोस्, यता यता, भाइरल बजार हो। वाउ, यताभित्र आऊ। सेल सेल, भाइरल बजार, भित्र भित्र आउनुहोस्।
टेकुदेखि हिँडेको हामी आज पैदल कस्तो छ त काठमाडौँ भनेर हामी देखाउँदैछौँ है त। चोक चोकमा मन्दिर, गल्ली गल्लीमा मन्दिर, हाम्रो काठमाडौँ,
राम्रो काठमाडौँ।
राम्रो काठमाडौँ। हामी चाहिँ on the way to Hanuman Dhoka. हामी म्युजिक सिक्न जान्थ्यौँ त्यहाँनिर है।
त्यहाँ तल होइन
टेकुको वान डे नारायण थान चाहिँ हामी टेकुमा छौँ अहिले।
जान्थ्यो। वान डे नारायण
यहाँनिर रहेछ, राम्रो रहेछ।
त्यहाँ घुम्ने बत्ती हाल्छ के, इन्द्र जात्राको टाइममा घुम्ने बत्ती हाल्छ कि, त्यसलाई हिउँमत्त भन्छ। हिउँमत्त छे हिउँमत्त, हिउँमत्त छे।
युमत्त, त्यसले यसको नाम नै युमत्त छे रहेछ नि त।
Construction, I think so.
Yeah, it's under construction है गाइस। युमत्त छे हो यो चाहिँ नि।
हिउँमत्त छे।
पुरातत्व विभागले
यिनीहरूलाई चाहिँ अब जस राम्रो बनाउँदैछ भन्छ होला।
बालेनको काम हो। Balen is doing great work है। ल कस्तो राम्रो, धाराहरूलाई पनि राम्रो गरिरहेको रहेछ। महाकुशा भगवती थान रहेछ यहाँ युमत्त टोलमा। यस्तो छ, कति राम्रो। यहाँ बिहार रहेछ, यो बिहारमा हामी जाँदैछौँ। रत्नाकर महाविहार रहेछ।
सानो छ।
हामी युमत्त टोलको
रत्नाकर महाविहार।
छौँ र हामी मस्तीका साथ यहाँनिर जैसी देवलतिर लाग्दैछौँ है त। टेकुबाट हिँडेको
हिँड्दै अब
टोल टोलमै मन्दिर छ। जङ्गेश्वर महादेवको मन्दिर रहेछ यहाँनिर। र अलिकति यहाँनिर मेरो ज्वरो ठिक छ अरे यार, त्यसले यस्तो रहेछ।
थाहै छैन।
हामी जैसी देवलतर्फ जाँदैछौँ।
यो चाहिँ यस्तो ढुङ्गाको दरबार स्क्वायरको एरियालाई चाहिँ यसरी छाएको हुन्छ, यसरी गरेको हुन्छ क्या।
ए पिच गरेको हुँदैन। हामी जैसी देवलमा आइपुग्यौँ। जैसी देवल युथ क्लब रहेछ यता। हिस्ट्रीमा जैसी देवलको बारेमा पढ्न पर्छ। यो जैसी देवल हो। कस्तो राम्रो, कति सुन्दर। जैसी देवलबाट we are going towards Hanuman Dhoka. Radhakrishna मन्दिर, जैसी देवल मन्दिर, busy Kathmandu. So we are going towards Hanuman Dhoka. Indra जात्राको लाखेको
लाखे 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 छे पनि जाने।
कहाँ कहाँ छ? ओके, हामी लाखे छेमा पनि जानेछौँ। टेकुदेखि हिँडेको हामी टोल टोलमा मन्दिर, चोक चोकमा मन्दिर, कति सुन्दर काठमाडौँ।
अहिले
हामी लाखे छेमा आइपुगे जस्तो छ। हामी लाखे छेभित्र जाँदैछौँ। आहा, पुराना घरहरू स्टिल छन् यहाँनिर चोक चोकमा, गल्लीहरूमा। यहाँनिर डबली नै छ कि क्या हो? यो चाहिँ नि लाखे घर हो है। कस्तो राम्रो। श्री लाखे आजु मजिपात लाखे ननी। यो चोकमा कति राम्रो। ओहो, यस्तरी रहेछ। पुरानो घरहरू पनि स्टिल छ। अनि यस्तरी पुरानो घरलाई पनि संरक्षण गरेर राखेको छ। लाखे घर पनि हेऱ्यौँ।
यस
यसरी गल्लीबाट हामी निस्क्यौँ। लाखे घरबाट
गल्ली पनि कति छ।
हामी कहाँ?
बसन्तपुर
Basantapur, towards Basantapur.
लाखे चाहिँ बाहिर
On the way to Basantapur guys. यसरी चोक चोकमा मन्दिर, गल्ली गल्लीमा मन्दिर।
बढी क्या है,
भनिन्छ नि काठमाडौँमा मान्छे भन्दा मन्दिर बेसी भनेर भनिन्छ क्यारे, त्यस्तै देखिन्छ है।
मन्दिर बढी
पुराना घरहरू स्टिल छन् है। यो जैसी देवल टु के?
छ नि। भूकम्प पछि पनि छ के, भूकम्प पछि पनि पुरानो घरहरू बाँकी छ भने क्या।
Yeah, they are still standing होइन।
Standing, yes. Look there, this one is also old house.
कस्तो राम्रो। You can see the old houses out here. कस्तो राम्रो नाङ्लो पसल छ।
अनि चोक चोकमा मन्दिर।
यता मन्दिर, जता हेऱ्यो उतै मन्दिर, मन नै आनन्द हुन्छ होइन।
हो त, कति राम्रो, कति राम्रो छ, कति सुन्दर छ काठमाडौँ, हेर्नु त। अनि अहिले बनाएको मोडर्न हाउसेसहरूमा पनि अलिअलि
पुरानै झ्यालहरू,
पुरानो ह्यान्डक्राफ्टेड होइन त, विन्डोजहरू स्टिल छ।
विन्डोज।
यसरी यसरी चोक चोकमा मन्दिरहरू छ, कति राम्रो। हामी गणेश स्थानमा आइपुग्यौँ।
आजै 2 टाइम्स आउनु जुरेर रहेछ, बिहान आएको।
हो,
अब गणेशस्थान घुमौँ होइन, गणेशस्थान घुमेर अनि त्यहाँबाट कालभैरव थान जाउँ।
गजुर नभएको चाहिँ नि त्यही त्यो दायाँ बायाँ चाहिँ गणेशको दायाँ बायाँ चाहिँ त्यो फुल चाहिँ छ, असै स भन्छ नेवारीमा चाहिँ है।
हजुर हजुर,
भित्र कि बाहिर छ?
त्यो दायाँ बायाँ चाहिँ बाहिर भित्रै छ, अहिले पनि छ।
भित्र छ कि बाहिर छ? फुल छ। ए
त्यो भएकोले चाहिँ नि अनि अगाडिबाट निस्कनु भएन, अनि माथिबाट चाहिँ जानुपर्ने।
अनि माथिबाट चन्द्रमामा जान्छ कि राति 12 बजे
उनी उहाँ देउता भगवान्को चाहिँ के अब मिटिङ भयो कि के हो चाहिँ सत्ययुगको चाहिँ हो, अहिलेसम्म पनि त्यही चाहिँ एउटा स्थापना गर्छु भनेर चाहिँ नि यहाँ देउता ल्याएको।
भगवान्को। अब त्यो एउटा भनाइ पहिलाको सत्ययुगको
त्यो ल्याउदाखेरि चाहिँ अब आजको चाहिँ अब साइड हुन्छ, त्यो साइड अनुसारमा चाहिँ भोलि साइड भयो। अनि त्यो स्थापना गर्छु भनेर देउता ल्याएको, त्यो आफै आफै चाहिँ हराएको। अनि आफै आफै हराएर अनि तान्त्रिक विधि अनुसारले हेर्दाखेरि चाहिँ के भयो भनेदेखि त्यो ल यहाँ चाहिँ खाली नै राख्नुपर्छ, अर्को देउता राख्नु हुँदैन। अब यहाँ चाहिँ मरु
ठाउँको नाम मरु।
मरु मरु भने मरु छैन, अहिलेसम्म पनि त्यो खाल्टो चाहिँ छ।
त्यो बेला
यहाँबाट सिधै चाहिँ यस्तै बारभित्रै चाहिँ छ।
बुवा हजुरको नाम?
मेरो नाम रत्नकाजी महर्जन। हजुर, हस्, धन्यवाद।
Thank you बुवा। ल, मरुटोलको गजुर नभएको गणेशको मन्दिर चाहिँ नि यही हो। गजुर छैन, यो चाहिँ नि भगवान्लाई माथि जानको लागि।
अहिले भनेको खाल्डो छ नि, देउता ल्याएर राखेको अनि स्थापना गर्नु पऱ्यो, भोलिपल्ट देउतै नभएपछि अनि त्यही भएर मरु भनेर नि यहाँ केही पनि नराख भनेर खाल्डो राखेको त्यसलाई
त्यसैले यो ठाउँको नाम नै मरुटोल, मरु गणेश टोल है।
मरु गने।
कस्तो राम्रो गणेश भगवानको
यहाँ ल है तल तल हेर है।
मूर्ति। ल ओके, यस्तो छ है यहाँनिर चाहिँ नि
But this is Durbar Square.
Hanuman Dhoka Darbar square, Hanuman Dhoka Darbar Maju देग हो यो चाहिँ नि।
Yes, Hanuman Dhoka Durbar Square. White Palace. त्यो चाहिँ व्हाइट प्यालेस हो क्या, त्यो
अनि त्यस बसन्तपुर एरिया चाहिँ नि यस्तो छ ल।
लिभिङ गडेसको घर यता छ। The only one living goddess of Nepal नि, कुमारी देउता।
कुन यो चाहिँ नि व्हाइट प्यालेस हो, the only one living goddess of Nepal, कुमारीको घर चाहिँ नि यो हो, कुमारी छे।
यस कुमारी छ।
ओहो मस्ती छ यार,
यहाँ रमाइलो छ कि, यहाँ आउँदा जस्तो घर जान ढिलो आउँदैन नि।
रमाइलो छ, राम्रो छ। यहाँनिर फ्रिक स्ट्रिट पनि भनिन्छ होइन, कता ऊ यो चाहिँ नि यस्तो छ, मान्छेहरू यसरी राम्ररी।
अब के फाइदा गरु त्यो फिक्स
आहा कति राम्रो
यहाँ अनि त्यो सामानहरू पनि
व्हाइट प्यालेस। हामी बसन्तपुर दरबार स्क्वायरमा छौँ। व्हाइट प्यालेस छ यतापट्टि, यतापट्टि चाहिँ नि कुमारी घर, कुमारी छे छ।
कुमारी छे, कुमारी घर छ। फिक्स
हामी फ्रिक स्ट्रिटमा छौँ।
अब
यता नव आदर्श माध्यमिक विद्यालय रहेछ।
टुरिस्ट सामान
यसरी सामानहरू, सुभेनियरहरू बेच्ने ठाउँ छ। कति सुन्दर बसन्तपुर एरिया। आज किन यस्तो थोरै पसल?
कम है मान्छे अहिले त्यस्तो गर्मी भएर अहिले भरे बेलुका हुन्छ क्या, बेलुका एकदम भिड हुन्छ, यसरी पाउँदैन।
नत्र यहाँ त भिडभाड हुन्छ। हो यस्तो छ। सुभेनियर सिङ्गिङ बलहरू रहेछ नि त यहाँनिर टन्नै है। यसरी बेच्न राखेको छ। अनि यो चाहिँ नि व्हाइट प्यालेसको एरिया भयो। अनि उता नौतले दरबार, नौतले दरबार, नौतले दरबार, अनि के भन्छ,
त्यो नौतले दरबार बिर्सिसक्यो त्यस्तो गीतहरू।
नौतले दरबार,
त्यसपछि आउँदैन कि मलाई।
नौतले दरबार, त्यति हो। कति सुन्दर नौतले दरबार।
अनि त्यसपछि भन्ने आएन।
अनि त्यसपछि गीत आउँदैन।
यता यता
यो चाहिँ नि व्हाइट दरबार
कस्तो राम्रो लाग्छ मलाई।
हो त।
सन हेर न त्यहाँ, सन यताबाट सनसेट हुँदैछ।
सनसेट हुँदैछ, सनसेट हुँदैछ यसरी, कस्तो राम्रो। Durbar Square, Basantapur Durbar Square area.
अब हामी
तपाईँहरूलाई यो नौतल्ले दरबार कस्तो लाग्यो? मलाई चाहिँ एकदमै सुन्दर लाग्यो। कमेन्ट्स गर्नु है। अब हामी न्यु रोडतर्फ लाग्दैछौँ, एक चक्कर लाउनेछौँ हामीले आज चाहिँ नि। अनि हजुरहरूलाई देखाउनेछौँ कि यहाँनिर new road area, Basantapur area कस्तो छ भनेर हजुरहरूलाई देखाउनेछौँ। अनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला है त। अनि यहाँनिर हेर्नु त नौतल्ले दरबार यस्तो छ बसन्तपुर एरिया। भिडभाड नै अलवेज भिडभाड, आज अझ कम छ अझ।
भिडै छ, अलिक कम छ, अलिक कम छ।
अब साझा साझा पख भएपछि
साँझ भएपछि भिड बढ्छ, शीतल हुन्छ नि त, त्यही भएर के।
बसन्तपुर प्लाजा रहेछ यतापट्टि। टोल टोलमा मन्दिर, चोक चोकमा मन्दिर।
पसल है, कति राम्रो राम्रो पसलहरू छ।
बबल टी रहेछ यतापट्टि। बबल टी खाँदै जाने। बबल टी के के को रहेछ हेरौँ त।
सोधौँ त के के
हाई, बबल टी कुन कुन छ?
Vanilla, strawberry, chocolate, Oreo, blueberry, mango, butterscotch, KitKat, grapes, matcha, butterscotch, coffee, guava, honey.
एउटा चाहिँ नि किवी ड्रागन फ्रुट, फ्रेस म्याङ्गोको दिनु न मलाई चाहिँ बबल टी है। हामी चाहिँ नि बबल टी वेट गर्दैछौँ।
हामी चाहिँ आफ्टर लङ टाइम
हामीले चाहिँ नि बबल टीका साथ बसन्तपुर घुम्दैछौँ। किवी र ड्रागन फ्रुटको अनि म्याङ्गो बबल टी।
म्याङ्गो खाएँ त।
मिठो। घुमाइदेऊ न मलाई नौतले दरबार, घुमाइदेऊ न मलाई नौतले दरबार। अघि यो गीत नै बिर्स्यो भने
तपाईँ पुरै बिर्सिसक्यो खानु।
हो त। मिठो। Basantapur area, heading towards New Road. अब विशाल बजारतिर कतिवटा ग्यास डेलिभर हुँदैछ यहाँनिर? 1 2 3 4 5 वटा। घुमाइदेऊ न मलाई नौतले दरबार। दमकल घर।
दमकल घर, बारू नियन्त्रण कार्यालय, न्यु रोड, काठमाडौँ।
ल, यो चाहिँ नि दमकल घर रहेछ। हामी न्यु रोडमा आइपुग्यौँ है। उताको चाहिँ नि विशाल बजार हो।
विशाल बजार।
विशाल बजार। कालो चस्मा लाउ है मैया विशाल बजारको,
दुईचोटि दुई दिन लाग्यो क्या।
नगर्नु है के
सुर्ता मैया 2-4 हजार।
ए माया कहिले भक्तपुर कि माया कहिले ललितपुर। विशाल बजार उता।
बालेनले बनाएको बार।
बालनले बनाएको बार, फुटपाथ बार हो नि त। न्यु रोडमा निकै सेल लागेको रहेछ हौ है।
वाउ, यताभित्र सेल लगाइरहेको छ, घुमेर फ्रीमा फ्रीमा। यता यता
एउटा एउटा झोलामा
हो, लुगा किन्दा झोला फ्री। यता भित्र भित्र
एकछिन
5-6 हजारको लुगा झऱ्यो। यता भित्र भित्र लुगा किन्दा झोला फ्री। ऊ झऱ्यो झऱ्यो, 5-6 हजारको लुगा झऱ्यो यता भित्र। हेरेको पैसा लाग्दैन, फ्रीमा फ्रीमा। Bye bye By.
bye.
झरेको त सबैले हेरेर
हामी न्यु रोडमा छौँ, बिजी रोड। सुन महँगो भए पनि सुन पसल यस्तो भिड छ।
कति मान्छे यता हेर न, सबै पसलतिर हेर न, यता हेर न,
त्यही त भने सबै सुन पसलमा यस्तो भिड छ। ल
होइन त?
न्यु रोडमा, न्यु रोडको चहल पहल यस्तो छ।
आज do you know what time is it?
What time is it? आमा 6:17 गइसकेछ।
अनि
We are still in New Road. अब फेरि हामी बसन्तपुर एरियामा जानेछौँ।
बिस्तारै घाम अस्ताइसक्यो। यस्तो भिड छ हौ न्यु रोडमा। सब 500 हो। ओके, सब आइटम 500। बिग सेल रहेछ यतापट्टि। अब 6:15 भइसकेको छ। हामी फेरि हनुमान ढोका एरियामा जानेछौँ। यस्तो छ यही न्यु रोड एरिया। हामी इन्द्र चोकमा छौँ। इन्द्र चोकमा कुन आकाश भैरव मन्दिर।
आकाश भैरव
अब हामीले एक राउन्ड लगाउँदैछौँ।
हामी न्यु रोडबाट अब हनुमान ढोकातर्फ लाग्दैछौँ।
बेलुका बेलुका भयो, शीतल शीतल भयो, त्यसैले
मान्छे बढ्न थाल्यो, भिड बढ्न थाल्यो कि हेर कस्तो बढ्न थालेको भिडहरू
नो हर्न जोन होइन र भने काठमाडौँ।
हो त। अब कतो छ नि खास त यहाँलाई चाहिँ नो भेहिकल, त्यो के भेहिकल एलाउ गर्नुपर्ने हो क्या।
यो ठाउँमा चाहिँ स्टिल पुरानो घरहरू पनि छ, पुरानो घरहरू स्टिल छ।
15 अनि
मलाई पनि इन्भाइट गरेको छ है भोलि।
100मा 15,
1500मा दुईटा। यता यता 1500मा यता यता दुईटा यता यी 1500मा दुईटा यी। ए उल्टो पो भएछ, यस्तो यस्तो यी।
1500मा दुईटा। वाउ, म पनि लानु
Wow, very nice, beautiful, हावाफुल।
Beautiful, oh my God, यता ल।
राखिदिन्छु ल।
तपाईँको युट्युब च्यानलको नाम भन्नु न।
असनको पसलको भ्लग होइन त?
असनको पसलको ब्लग।
यस्तो छ भिडमभाड, अलवेज बिजी। यो चाहिँ नि तलेजु भवानी हो, तन्त्र मन्त्रको देवी भनेर चिनिन्छ। अनि दसैँको नवमीको दिनमा मात्रै खुल्ने
वर्षमा एकचोटि मात्र।
तलेजु भवानी। कति सुन्दर। श्री आदेश्वर महादेव तथा श्री इचङ्गु नारायण मन्दिर 24 वडा मखतुवा। ये के हो यो मेसिन?
यो कैँची धार लगाउने, चक्कु धार लगाउने मसिन हो।
ए ओके, हजुर, सामुदायिक सहरी केन्द्र यहाँ रहेछ नि त।
आदेश्वर महादेव र नारायण मन्दिर यही रहेछ ल। अगाडि अन छिन
अना छुले छे मखु थेचो
शौचालय यहाँ छ त।
निशुल्क शौचालय।
बसन्तपुरे बालावती शौचालय धाउदैछिका
ए शौचालय बन्द भइसकेछ, स्मार्ट शौचालय हो।
हो कि क्या? I don't know.
यहाँ चोकमा आएको त निशुल्क शौचालय चाहिँ नि रहेछ कि, स्मार्ट टोयलेट, तर बन्द रहेछ।
तर बन्द, तर बन्द।
टोयलेट त 24 आवर्स खोल्नुपर्छ नि यार।
यो मन्दिरहरू के
यसरी पार्कमा सबैजना बसिरहेछ। मन्दिरहरू चोक चोकमा मन्दिर, मन्दिरमा छ कि मूर्तिमा माया।
मन्दिर के भन्छ अर्कै सानो
कस्तो राम्रो काठमाडौँ।
कुन मन्दिरमा जान्छु?
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो?
Look at time also है।
ल,
It's already 6:30.
कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो?
सानो पशुपति
हामी चाहिँ नि सानो पशुपतिमा छौँ। सानो पशुपति अगाडि मखन 24 वडा। यता पनि मन्दिरै मन्दिर छ, मन्दिरै मन्दिरको सहर काठमाडौँ सहर हेर्दा लाग्छ रहर।
रहर
कति राम्रो।
तलेजु भवानीको गेट हो
यता तलेजु भवानीको गेट।
यो। कागेश्वरी, यसलाई कागेश्वरी भन्छ।
Which one? Kageshwari, Taleju Bhawani प्रवेशद्वार, तलेजु भवानी प्रवेशद्वार। कति राम्रो, कति सुन्दर।
यो चाहिँ कागेश्वरी भन्छ नि, कागेश्वरी भन्छ। यो पनि वर्षमा एकचोटि खुल्छ क्या।
कागेश्वरी मन्दिर यो पनि वर्षको एकचोटि मात्रै खुल्छ। हामी काल भैरव भएको ठाउँमा आइपुग्यौँ।
काल भैरव, काल भैरव, हामी काल भैरव अगाडि छौँ। कति सुन्दर होइन त काल भैरवको मूर्ति, काल भैरवको ठुलो मूर्ति, काल भैरवको ठुलो मूर्तिको दर्शन गरियो।
म्युजियम छ होइन, it is under construction. भूकम्पले आएको, बल्ल बल्ल कन्स्ट्रक्सन हुँदैछ। 72 सालमा चाहिँ आफ्टर 9 इयर्स हनुमान देवता त्यहाँ छ। छुनु चाहिँ हुँदैन है, केटीहरू छुनु हुँदैन भन्छ क्या हनुमान देवतालाई।
ए, हामी हनुमान ढोकामा छौँ। हनुमान मन्दिर यहाँ हो।
हुनुहुन्न थियो भाइ अहिले
नरसिंहको मूर्ति छ यहाँनिर।
रामकृष्ण भाइ क्या आर्मीमै हुनुहुन्छ, चिन्नुहुन्न श्रेष्ठ।
आज चाहिँ नि हामी टाइम सकिसकेको हुनाले हामी
हनुमान ढोका दरबार सङ्ग्रहालय
मा छौँ, तर आज चाहिँ नि
अहिले बन्द भइसक्यो। अब हामी घर फर्कँदैछौँ।
ल वावल वावल ल
बाई।
श्वेत भैरव स्थान, श्वेत भैरव, श्वेत भैरव, हनुमान ढोका दरबार स्क्वायर। कति सुन्दर साँझको दृश्य यस्तो छ है काठमाडौँ दरबार स्क्वायर क्षेत्रमा, बसन्तपुर क्षेत्रमा। घुमाइदेऊ न मलाई नौतले दरबार, घुमाइदेऊला तिमीलाई नौतले दरबार। साँझको बेला रमाइलो भेला, भेट भएको बेला, झन्डै लड्यो यार। साँझको बेला काठमाडौँ।
आउँछ त म यहाँ
यहाँ चाहिँ नि टुकङ बहाल यस्तो रहेछ। कति सुन्दर चैत्य, टुकङ बहाल। आहा, चोक चोकमा मन्दिर, टोल टोलमा मन्दिर।
पानी पऱ्यो नो छाता।
आमा पानी, ल पानी पनि छिटाउन थाल्यो, साँझ पनि पर्यो, पानी पनि छिटाउन थाल्यो। आजको हाम्रो भिडियोबाट हामी बिदा चाहन्छौँ। Bye bye.